यो नेकपा एमालेको भग्नावशेष पार्टी कार्यालय हो। आगजनीको कारण भवन तथा यहाँभित्र भएका ऐतिहासिक दस्तावेजहरू अहिले जलेर खरानी भएका छन्।
लोकतन्त्रको ढुकढुकी संसद भवन र सिंहदरबार जस्ता धरोहरहरू जेनजी प्रदर्शनको चपेटामा परेर आज खण्डहर भएको अवस्था छ। न्यायको मन्दिर सर्वोच्च अदालत ढलेको छ। त्यसैगरी यो आक्रोशको निशानामा परेका पुराना राजनीतिक दलका पार्टी कार्यालयहरूका दारुण दृश्यहरू देखाउनेछौँ। हुन त यी क्रियाकलापहरू जेनजी प्रदर्शनको एजेन्डामा नभएका र आफूहरूले नगरेको भन्ने आवाज जेनजीबाटै उठेको छ। केही राजनीतिक पार्टीले आफ्नो अभिष्ट पूरा गर्न आगजनी गरेर क्षति पुर्याएको भनेर राजनीतिक दलहरू आरोप प्रत्यारोपमा उत्रेको अवस्था पनि छ। अहिले यसको उचित छानबिन हुनुपर्ने माग उठेको छ। लामो समय देश हाँक्ने अवसर पाएर पनि देशको लागि ठोस काम गर्न नसकेको र भ्रष्टाचार मौलाएको जनआक्रोश भने पक्कै थियो। तथापि लोकतन्त्रको अभ्यास राजनीतिक पार्टीहरू मार्फत नै हुन्छ र यी संरचनाहरू जनताको आवाजलाई संस्थागत गर्ने संरचनाहरू हुन् भन्ने पनि बिर्सिनु हुँदैन। व्यथितिको विरुद्धमा खुलेर बोल्न सक्ने आजको अवस्थामा ल्याउनमा उनीहरूले खेलेको भूमिकालाई पनि नजरअन्दाज गर्न सकिँदैन।
नमस्ते, तपाईँको नाम?
मेरो नाम सिपी घरती मगर, म नेकपा एमालेको केन्द्रीय सदस्य।
जेनजीको आक्रमणबाट भएको यो तपाईँको पार्टी कार्यालयमा छौँ हामी र अहिले जेनजी आक्रमण र समग्र हाम्रो देशको बारेमा के भन्न चाहनुहुन्छ?
यो अत्यन्तै दुर्भाग्यपूर्ण घटना घटेको छ। यो जेनजी आन्दोलन त भयो, तर सम्भवतः मलाई लाग्छ जेनजी आन्दोलनले यो गर्छ भन्ने हामीलाई लाग्दैन र जेनजी आन्दोलनको फाइदा लिएर या चाहिँ एउटा चाहिँ पर्दाभित्र या पर्दा बाहिर र विभिन्न प्रकृतिका शक्तिहरूले यो खेल खेल्न पुगेका छन्। यही खेलको श्रृङ्खला स्वरूप आज हाम्रो गौरवशाली पार्टीको यो चाहिँ कार्यालय तोडफोड, आगजनी, यहाँ केही पनि पाउनुहुन्न तपाईँले। त्यसो भएले गर्दा अत्यन्तै हामी मर्माहत छौँ, हामी अत्यन्तै दुखी छौँ। यो अवस्थामा हामी यो पार्टीका कार्यकर्ता या विभिन्न तहगत नेताहरू हामी यहाँ जम्मा भएका छौँ।
दर्शकवृन्द, यो हो पेरिस डाँडामा अवस्थित नेकपा माओवादीको पार्टी कार्यालय। प्रदर्शनको चपेटाले यो कार्यालय पनि अछुतो रहन सकेन।
यो सबै घटनाहरूको छानबिन हुनुपर्छ, दोषीहरूमाथि कारवाही हुनुपर्छ र मृतक परिवारलाई जो क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ र घाइतेहरूको उपचार हुनुपर्छ। आज पनि हामी यो भनिरहेका छौँ र फेरि पनि हामी के दोहोऱ्याउँछौँ भने जुन यो आगजनी, जुन यो तोडफोड, जुन यो हत्या, लुटपाट, कुटपिटमा संलग्नहरूलाई एक एक राज्यले कानुनको दायरामा नल्याउने र दोषीहरूलाई चाहिँ छानबिन गरेर कारवाही नगर्ने हो भने यो देश फेरि पनि यो अराजकतातिरै जान्छ, उद्दण्डतातिरै जान्छ र फेरि पनि त्यस्तो चाहिँ हैन यो कुतत्वहरूले चाहिँ समाजमा चाहिँ यो चाहिँ विकृति फैलाउने, अराजकता फैलाउने हैन त्यो स्थिति हुन्छ। त्यसकारणले फेरि पनि म यो अखिल नेपाल ट्रेड युनियन महासङ्घको केन्द्रीय कार्यालयको भग्नावशेषको अगाडि उभिएर के भनिरहेको छु भने श्रमिकहरूले काम गर्ने कार्यस्थलहरू आज चाहिँ जलेका छन् र बेरोजगार बनेका छन्। यो दसैँको मुखमा आएर जुन किसिमको चाहिँ एउटा अप्ठ्यारो, असिलो र चाहिँ एउटा अत्यासको स्थितिमा छ। म सम्पूर्ण देशभरिका श्रमिकहरूलाई के आह्वान गर्न चाहन्छु भने नआत्तिकन, हतोत्साहित नभइकन फेरि पनि हामी उठ्न जरुरी छ, फेरि पनि हाम्रा प्रतिष्ठानहरूलाई हामीले बनाउन जरुरी छ, फेरि पनि हाम्रो देशलाई हामीले बनाउन जरुरी छ। म फेरि पनि युवाहरूको जो जेनजीहरूले उठाएका मुद्दा छन्, सुशासन र भ्रष्टाचारविहीन समाज निर्माणको निम्ति चाहिँ अग्रसर हुनको निम्ति हतोत्साहित नभइकन एक ढिक्का भएर अगाडि बढ्नको निम्ति म आह्वान गर्न चाहन्छु। र अन्तिममा फेरि पनि के हो भने दोषी एकजना पनि नफुस्कोस्। जुन यो हत्या, जुन यो आगजनी, लुटपाट, जुन किसिमको चाहिँ यो अराजकताको चाहिँ राज्यले नियन्त्रण ल्याओस्, सरकारले नियन्त्रण ल्याओस्, म यही कुरा राख्छु। धन्यवाद।
यो नेपाली कांग्रेसको पार्टी कार्यालय हो, जुन अहिले खण्डहर अवस्थामा प्रदर्शनको आँधीको साक्षी बनेको छ।
यो प्राङ्गण नेपाली कांग्रेस पार्टी कार्यालयको भग्नावशेष परिसर हो, जुन अहिले खण्डहर बनेको अवस्था छ र प्रदर्शनको आँधीको साक्षी बनेको छ। महत्त्वपूर्ण अभिलेख र दस्तावेजहरू जलेर नष्ट भएका छन्। पुरानो पार्टी नेपाली कांग्रेस इतिहासको कालखण्डमा धेरै लडाईँ लडेको पार्टी हो।
हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी।
23 गतेको जुन प्रदर्शन भयो त्यो प्रदर्शनमा जुन एक खालको धेरै युवा साथीहरूको ज्यान गएपछि 24 गते प्रदर्शन भएको थियो। जेनजी उमेर समूहका साथीहरूले जुन किसिमले त्यो प्रदर्शन शान्तिपूर्णै बनाउन प्रयास गरे पनि विभिन्न घुसपैठ भएको देखिन्छ। यहीँ पनि आगजनी गर्न आएका, तोडफोड गर्न आएका जति पनि हामीले मानिसहरूको पछि भिडियो हेरेका छौँ, त्यो जेनजी पुस्ताका साथीहरूभन्दा पनि बढी एक्जिस्टिङ यो पोलिटिकल पार्टीका, खास गरी हामीले तोकेरै भन्नुपर्दा केही माओवादीका विद्यार्थी सङ्गठनमा काम गरिरहेका, केही अरू दलमा काम गरेका, रासपा लगायत दलमा काम गरेका र अरू केही मान्छेहरू त्यस्ता घुसपैठ भएको हामीले देख्यौँ। र हाम्रो कार्यालयमा आएर उनीहरूले जुन किसिमले तोडफोड गरे, जसरी यहाँ आगजनी गरे, यहाँ ठुलो क्षति भएको छ, करोडौँको क्षति भएको छ। खास गरी हामीसँग यो लाइब्रेरीमा रहेका करिब 15,000 भन्दा बढी किताबहरू थिए। ती किताबहरू अहिले तपाईँले देख्न सक्नुहुन्छ, यसरी यो सबै जलाइएको छ। एक एक गरेर एउटा पनि किताब हामी एक एकवटा किताब हामीले जम्मा गरेका थियौँ। एउटा लाइब्रेरीमा एउटा पठन संस्कृतिको विकास गर्ने, यहाँ एउटा अध्ययन गर्ने संस्कृतिको विकास गर्ने र यहाँ एउटा त्यो फोरम पनि बनाउने, यहाँ छलफलहरू हामी भाइब्रेन्ट डायलगहरू भइरहेका थिए, छलफलहरू चलाइरहेका थिए, त्यो काम नै हामीले गरिरहेका थियौँ। योबाट जो यहाँ आए, जसले यहाँ जलाए, उनीहरूले नेपाली काङ्ग्रेसको यो संरचना, नेपाली काङ्ग्रेसको यो भवन, नेपाली काङ्ग्रेसको यो भवनभित्रका संरचनाहरू चलाउँदै गर्दा उनीहरूले हामीले जित्यौँ भन्ने लागेको होला। तर नेपाली काङ्ग्रेसको यो भवन जल्दै गर्दा म अहिले पनि सम्झन्छु, इतिहासमा नालन्दा विश्वविद्यालयमा त्यो मुस्लिम आक्रान्ताहरूले जसरी आक्रमण गरेर महिनौसम्म त्यहाँको लाइब्रेरी जलेको थियो भने जस्तै हाम्रो पनि यहाँ लाइब्रेरी यसरी जलाइएको छ। यहाँका हजारौँ किताबहरू यहाँ जसले यसलाई यहाँको इतिहास, साहित्य, मतलब अरू जति पनि राजनीतिक लगायत अरू जति पनि किताबहरू थिए सबै जलेका छन्। यहाँ एउटा राम्रो अभ्यास भइरहेको थियो, एउटा भाइब्रेन्ट यो छलफलहरू चलिरहेको थियो, छलफल गर्ने ठाउँ अवरुद्ध भएको छ, पार्टीका गतिविधिहरू अवरुद्ध हुने गरी यहाँ काम भएको छ। तर पनि अहिले आज हामी आउँदै गर्दा यहाँ सयौँ पार्टीका साथीहरू यहाँ अहिले जुट्नु भएको छ, आउनुभएको छ, अहिले सामान्यतया हेर्ने क्रममा आउनुभएको छ। तर अब यो पुनर्निर्माणको चरण पनि पार्टीभित्रको साथीहरूले नै यसको सुरुवात गर्ने जुन कमिटमेन्ट गरेर जानुभएको छ, यसले यो पार्टी यो धुलो टकटक्याउँदै, यी सरसफाइ गर्दै फेरि एकपटक उठ्छ, फेरि एकपटक आफ्नो ठाउँबाट उठ्ने मात्र होइन दौडिन्छ भन्ने विश्वास लागिरहेको छ। र फेरि पनि यो खालको गतिविधिमा संलग्न जुनसुकै दलका हुन्, त्यो देखिएको चिनिएको हकमा तिनीहरूलाई सम्बन्धित दलबाटै कारवाही गरेर तिनीहरूलाई कानुनी कारवाहीमा ल्याउनु पनि हामीले तत्त राजनीतिक दलका मानिसहरूलाई पनि भन्छौँ, सरकारलाई पनि यो बारेमा, अब नयाँ बनेको सरकारलाई पनि यो बारेमा भन्नुपर्नेछ। किन अरू ठाउँ थुप्रै ठाउँको चाहिँ यो मतलब यो आयोग बनाएर छानबिन गर्दै गर्दा यो जति पनि तोडफोडमा संलग्नहरू छन्, आगजनीमा संलग्न छन्, विध्वंस गर्ने क्रियाकलापमा संलग्न छन्, तिनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउन त्यो आयोगहरूले पनि काम गर्छ। न्यायिक रूपमा अरू जति पनि व्यक्तिहरूको निधन भएको छ उनीहरूको छानबिनका क्रममा त्यो एउटा त्यो कारवाही त्यसले एउटा प्रोसेसमा त्यो जाने नै छ अर्को आयोग बनाएर। तर यो छानबिन गर्ने क्रममा यस्ता सम्पत्तिहरूको, सार्वजनिक सम्पत्तिहरूको र व्यक्तिगत सम्पत्तिमा जुन खालको क्षति पुर्याएको छ तिनीहरूलाई पनि एउटा कानुनी दायरामा ल्याएर कारवाही गर्नको लागि चाहिँ आग्रह गर्छौँ। यद्यपि अहिले हामी यहाँ जति पनि साथीहरू जुटेका छौँ यसलाई फेरि एकपल्ट पुनर्निर्माणको क्रममा फेरि पनि यस्तै लाइब्रेरी त्यही स्वरूपमा बनाउने क्रममा हामी आफ्नो ठाउँबाट लाग्छौँ। धन्यवाद।
भग्नावशेष यस्तो बनेको छ। अब यसमा चाहिँ हामीले राष्ट्र निर्माणका नीतिहरू, योजनाहरू बनाउनका निम्ति छलफल गर्ने यो एउटा पवित्र मन्दिर थियो। तर यो आवेगमा, आक्रोशमा र विभिन्न ढङ्गका स्वार्थहरू समेत जोडिएर यो यस्तो भग्नावशेष बनेको स्थिति छ। अब यसबाट हामी विचलित नभइकन नेपाली कङ्ग्रेस पार्टीले आफूलाई पुनर्संरचित गर्ने सङ्कल्प गर्न जरुरी छ। नेपाली कङ्ग्रेस पार्टीले संरचनात्मक पक्षबाट आफूलाई पूर्ण लोकतान्त्रिक बनाउने, नीतिगत पक्षबाट नेपाली कङ्ग्रेसलाई पूर्ण रूपमा स्पष्ट बनाउने, अस्पष्टतालाई अन्त्य गर्ने र नेपालको राजनीतिमा भ्रष्टाचारलाई अन्त्य गराउनका निम्ति, भ्रष्टाचार शून्य समाज निर्माण गर्नका निम्ति, सुशासन कायम गर्ने स्थिति बनाउनका निम्ति नेपाली कङ्ग्रेस पार्टीले खरो ढङ्गबाट वकालत गर्ने सङ्कल्प हामीले यहाँबाट लिन जरुरी छ। मुलुकमा धेरै समस्याहरू छन्। ती समस्या हल गर्ने सवालमा समाधानका व्यवस्थित उपायहरू प्रस्तुत गर्ने सङ्कल्प आज हामीले लिन जरुरी छ। नेपालको अर्थतन्त्र विशेष गरी भाद्र 24 गतेको ध्वंसबाट झन खुम्चिएको छ। नेपालको अर्थतन्त्रलाई धेरै ठुलो चोट लागेको छ। नेपालको अर्थतन्त्र विकसित गर्नका निम्ति नेपाली कङ्ग्रेसको एउटा प्रष्ट गुरु योजना प्रस्तुत गर्न र त्यसलाई कार्यान्वयन गर्नका निम्ति सहयोग पुर्याउने सङ्कल्प गर्न जरुरी छ। नेपाली कङ्ग्रेस पार्टीले इतिहासमा यो देशका सबै क्रान्तिहरूको नेतृत्व गरेको छ। नेपाली कङ्ग्रेस पार्टीले सधैँभरि प्रगतिशील मुद्दालाई आत्मसात गरेर अगाडि बढेको छ। नेपाली कङ्ग्रेस पार्टी प्रति नै आम नागरिकको लोकतन्त्र जोगाउने संस्था हो भन्ने ढङ्गबाट विश्वास कायम रहेको स्थिति छ। तर लोकतन्त्रभित्र सुशासन एउटा महत्त्वपूर्ण विषय हो। भ्रष्टाचार अन्त्य गर्ने सवाल एउटा महत्त्वपूर्ण विषय हो। त्यसमा आम नागरिकले अपेक्षा गरे अनुसार हामी धारिलो बन्न नसकेको भन्ने टीका टिप्पणी हामीमाथि भइरहेको स्थिति छ।
त्यसैले त्यो टीका टिप्पणीलाई अन्त्य गर्ने गरी हामीले नयाँ सङ्कल्पका साथ अगाडि बढ्न जरुरी छ। हाम्रो पसिना र मेहनतले बनेको यो पार्टी अफिस खरानी जस्तै बनेको छ। अब यसबाट विचलित भएर होइन, खरानी टकटकाएर हामीले नयाँ यात्राको प्रारम्भ गर्न जरुरी छ। राष्ट्रिय सङ्कल्पको उद्घोष गर्न जरुरी छ। अब नेपाली कङ्ग्रेसलाई पुनर्संरचित गरिनेछ, नेपाली कङ्ग्रेसलाई विषयगत ढङ्गबाट प्रष्ट बनाइनेछ। नेपाली कङ्ग्रेस खरो र प्रष्ट रूपमा भ्रष्टाचारका विरुद्ध सुशासन कायम गर्नका निम्ति लड्नेछ। अब संरचनाहरूमा राजनीतिकरण गर्ने होइन, संरचनालाई राजनीतिबाट मुक्त बनाउने सङ्कल्पका साथ नेपाली कङ्ग्रेस नयाँ जोस, नयाँ उमङ्ग, नयाँ उत्साह बोकेर फेरि अगाडि बढ्नेछ। म देशभरिका आम नेपाली कङ्ग्रेसका साथीहरूलाई आह्वान गर्न चाहन्छु, निराश नहुनुहोस्, नयाँ आत्मविश्वासका साथ काङ्ग्रेसलाई पुनर्संरचित गर्ने उद्देश्यका साथ अगाडि बढौँ।
दर्शकवृन्द, यी दृश्यहरूले जनताको आशा जोगाइराख्न राजनीतिक दलहरू असफल भएको पुष्टि गर्छन्। तर प्रश्न एउटै छ, कसरी जनताको विश्वास फिर्ता ल्याउने? सबै राजनीतिक दलहरूले गम्भीर भएर सोच्ने बेला आएको छ।